किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर उडी जाने रहर। त्यही भएर अब जस्ट हामीलाई पनि वान चान्स हजुरहरूले दिनुभयो भने सायद हामी पनि यसरी नै जस्तो मेल सिङ्गरहरूको नम्बर धेरै छ, त्यसरी अब फिमेल सिङ्गरको नम्बर पनि कम चाहिँ छैन भएर जस्ट कम्पिटिसनमा हामी कमजोर भएर निस्कियो भनेको त्यो सपोर्टको कारणले नै हो जस्तो लाग्छ।
ओके, भनेपछि निलिमा थापा मगर आउट हुनुमा पनि साँच्चै भन्ने हो भने धेरै सपोर्टहरू भनौँ न, बढी सपोर्टहरू चाहिँ फिमेललाई नहुने मेललाई हुने कारणले पनि निलिमालाई पनि भोटिङ कम भएकै कारणले हो, होइन त?
म त्यो चाहिँ भन्दिनँ फेरि। हो माया चञ्चले रहेछ तिम्रो तो बानी, लैदेऊ माया तिमीले कलेजी छेउ खानी। Because मलाई एकचोटि पनि डेन्जर जोनमा नपारिकन मेरो दर्शकहरूले मलाई सधैँभरि माया गरिदिनु भयो, यति अपार माया गरिदिनु भयो कि म एकचोटि पनि डेन्जर जोनमा परिनँ।
ओके,
साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, न मित्रताको हात अघि बढाइ हिँडेथ्यौ, खुसीको पल ती पलमै विलिन भयो। इज्जत धानिदिने भनेको अब अस्मिता मात्रै छ। सो सबैजनाले के भन्यो भने म्युजिक मलाई हिजो लाग्छ मलाई, किनभने फिमेललाई अलिक कमै सपोर्ट आइरहेको हुन्छ। सो प्लिज फिमेल भनेर हामीलाई चाहिँ पछाडि नतान्नु होला। हामी पनि जस्तो मेलले गर्न सक्छ हामी उत्तिकै सेम उहाँहरूले पनि गर्न सक्छौँ।
गर्न सक्छौँ, गाह्रो ओके,
सो हामीलाई पनि एउटा चान्स हजुरहरूले दिनुभयो भने हामी त्यो प्रुभ गर्न सक्छौँ।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, lightnepal.com को प्रस्तुति कार्यक्रम भेटघाटमा म शीतल भेट बस्यालको स्वागत छ। हामी कार्यक्रम भेटघाटमा विभिन्न व्यक्तित्वहरूसँग भेट्ने गर्छौँ अनि कुराकानी गर्ने गर्छौँ र त्यो कुराकानी lightnepal.com बाट प्रसारण गर्ने गर्छौँ। आज पनि मैले कार्यक्रम भेटघाटमा त्यस्तो एकजना क्षमतावान व्यक्तित्वलाई लिएर आएको छु। यहाँहरूले नेपाल आइडियल सिजन 2 हेरिरहनु भएको छ होला। हो, आज नेपाल आइडियल सिजन 2 मा टप 7 बाट बाहिरिएकी क्षमतावान सुमधुर स्वरकी धनी निलिमा थापा मगरसँग हामी कार्यक्रम भेटघाटमा कुराकानी गर्नेछौँ। सिजन 2 को टप 7 बाट कसरी बाहिरिन् निलिमा, कार्यक्रम पुरा हेरिसकेपछि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। लागौँ सुमधुर स्वरकी धनी निलिमा थापासँग गरिएको यो कुराकानीतर्फ। निलिमा थापा मगर नेपाल आइडल सिजन 2 को टप 7 मा आउट हुनुभयो र पनि नेपाल आइडियलको अनि EP1 को बाउन्ड्रीभित्र हुनुहुन्छ, कारण के हो?
जस आउट भए पनि नेपाल आइडलको मञ्चबाट मात्रै आउट भएको हो। सो यहाँ जुन हामीलाई फ्यामिली, हाम्रो बिचमा फ्यामिली बन्डिङ छ, त्यो चाहिँ अझै हामी सधैँभरि हुने भइराख्नेछ। सो उहाँहरूले मलाई यहीँ बस्न भन्नुभएको छ। सो म उहाँहरूले यो भन्नुभएको भएर थोरै मेरो पनि कामहरू छ काठमाडौँमा। सो उहाँहरूले मलाई तिम्रो केही कामहरू छ भने यहीँ बसेर सकाएर जानु, अप्ठ्यारो मान्नु पर्दैन भन्नुभयो। सो म धेरै थ्याङ्कफुल छु उहाँलाई। म आउट भइसकेपछि नि आफ्नै छोरी जसरी नै, आफ्नै फ्यामिली मेम्बर जसरी नै मलाई यहाँ बस्ने अनुमति दिनुभयो, त्यसको लागि धेरै थ्याङ्कफुल छु एभ्री वान होल टिम।
यो भयो टप 7 बाट आउट भइसकेपछि पनि यहीँ किन हुनुहुन्छ भन्ने क्वेसनको एन्सर। अब सुरु गरौँ। गीत सङ्गीतमा लाग्छु भनेर गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि सङ्गीतको विद्यार्थी भएको कहिलेदेखि?
फ्यामिली प्रब्लमहरूले गर्दाखेरि पनि होला टाइमको अभाव थियो मलाई। कलेज पनि जान्थेँ म, प्लस जब पनि गर्थेँ। सो जबहरू गर्दाखेरि चाहिँ बिहान कलेज मर्निङमा गएर फेरि जब गर्दा राति घर फर्किँदाखेरि चाहिँ अलिक थकाइ लागेर त्यसपछि अब म्युजिकहरूमा क्लासहरू जोइन गर्ने त्यो टाइमिङ नै मिलिरहेको थिएन मेरो। जब मैले नेपाल आइडलको अडिसन पास गरेँ त्यसपछि चाहिँ मैले हाम्रो गुरु नेपालमा पोखरामा रहेको महेन्द्र पुलमा रहेको जोजिजु म्युजिक सेन्टरबाट मैले आफ्नो थोरै ज्ञानहरू मैले हाम्रो करण मेरो करण तामाङ भन्ने उहाँसँग मैले थोरै म्युजिकल नलेज लिएँ।
नरेशजी, यो क्षेत्रमा लाग्नको लागि धेरै सङ्गीतकर्मीहरू, सङ्गीतको विद्यार्थीहरूले के भन्नुहुन्छ भने गीत सङ्गीतमा केही छैन, बेकारमा नला भनेर घरबाट चाहिँ प्रेसर हुन्छ अरे। तर निलिमा थापा मगरलाई चाहिँ घरबाट कतिको सपोर्ट भयो हिजो?
जस फर्स्टमा चाहिँ मलाई पनि सपोर्ट थिएन, किनभने मम्मी सिङ्गल वुमेन हुनुहुन्थ्यो, मम्मीले गाह्रो थियो। अनि उहाँको कुरा पनि ठिकै थियो, किनभने धेरै कम्पिटिसनहरूमा म जाँदाखेरि चाहिँ यही आफ्नो अब त्यो पर्सनली खर्च गर्न नसकेको कारणले गर्दा आउट भएको धेरै ठाउँमा थियो। अनि मम्मीले चाहिँ अब के भन्नुभयो भने यो म्युजिक इन्डस्ट्री भनेको यस्तो फिल्ड भनेको हामी जस्तो मान्छेको लागि होइन, जस्ट यो फिल्ड भनेको पैसा हुनेहरूको लागि मात्रै हो। त्यस्तो भएर मम्मीले पनि अलिक कमै सपोर्ट गर्थ्यो मलाई, गर्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यो उहाँले प्रुभ गरेर देखाउनु मन लाग्थ्यो। उहाँले सपोर्ट नगरे पनि एक दिन चाहिँ उहाँले देखाउनुहुनेछ भन्ने आशाले म चाहिँ कहिले पनि पछि चाहिँ हटेन।
ओके, अब एउटा कुरा सोध्नुपर्छ, मम्मी सिङ्गल हुनुहुन्छ भन्नुभयो नि, यसको केही राजहरू बताउन सक्नुहुन्छ?
राजहरू चाहिँ इभन मम्मीलाई पनि त्यो नराम्रो लाग्छ। सो म पनि धेरै बोल्न चाहिँ चाहिनँ।
हजुर,
मम्मी र ड्याडीको डिभोर्स भएको हो, अनि ड्याडीले चाहिँ अर्को म्यारेज गर्नुभएको छ। सो
ओके, एउटा एक्लै हुनुहुन्छ मम्मी र यहाँलाई सपोर्ट गर्नको लागि पनि त्यति धेरै क्षमता थिएन र पनि यहाँले मम्मीको सपोर्ट होला नहोला, मैले प्रयास गरेर प्रुभ गरेँ भने त पक्कै पनि मम्मीले सपोर्ट गर्दै जानुहुन्छ भन्ने जुन कल्पना गरेर नेपाल आइडल सिजन 2 मा आउनुभयो र आजसम्म पुग्नुभयो नि, मम्मीले छोरी ठिक छ, राम्रो गरेछौ कहिलेदेखि भन्नुभयो अथवा भन्नुभयो कि भन्नु?
जुन दिन मैले गोल्डन माइक घरमा ल्याएँ त्यहाँदेखि नै मम्मीलाई जब मैले गोल्डन माइकको पावर भनेँ मैले, त्यहाँपछि चाहिँ मम्मीलाई एकदम खुसी लाग्यो। अब मम्मीले पनि नेपाल आइडलको फर्स्ट सिजन मम्मीले नै हेर्नुहुन्थ्यो। मेरो मम्मीलाई पनि म्युजिकमा इन्ट्रेस्टै छ, उहाँले पनि राम्रै गाउनुहुन्छ, पुरानो जमानाको गीतहरू गाउनुहुन्छ मम्मीले पनि। सो कस्तो लाग्छ भने अब उहाँले जब गोल्डन माइक पाएर आउँदा मैले जब उहाँलाई गोल्डन माइकको महत्त्व बताएँ मैले मम्मीलाई, त्यो बताएपछि चाहिँ मम्मीले एकदम खुसी हुनुभयो। अनि मम्मीले के भन्नुभयो भने ल मेरो छोरीले अब मेरो हरेक दुःखहरू टाढा लैजान्छ जस्तो लाग्यो मलाई भनेर मम्मीले जब भन्नुभयो, त्यो आशा जब मम्मीले ममा राख्नुभयो त्यसपछि चाहिँ एकदम धेरै खुसी लाग्यो कि ल बल्ल मम्मीले यो कुरामा पनि मेरो कुरामा सहमत हुनुभयो भने जस्तो। अनि त्यसपछि चाहिँ मैले मम्मीको लगातार एकदम सपोर्ट पाएँ। मम्मीले मलाई जब छोड्ने अनुमति दिनुभयो, मैले जब छोडेँ। अनि त्यसपछि चाहिँ मम्मीले मलाई म्युजिकतिर अगाडि बढ्नको लागि मम्मीले नसके नसके पनि आफू बिरामी हुँदाखेरि पनि मलाई टाइमहरू निकालिदिनु भयो। मैले जानु म क्लास लिन सकेँ मैले। सो मम्मीलाई पनि धेरै thank you भन्न चाहन्छु। ढिलै भए पनि उहाँले मलाई धेरै बुझिदिनु भयो। सो नेपाल आइडलमा नेपाल आइडलको स्टार्टिङ फेजबाट नै उहाँ मेरो सपोर्टमा हुनुहुन्थ्यो। सो धेरै खुसी लाग्छ।
घरिघरि यहाँलाई यस्तो हुँदैन कि मम्मी एक्लै हुनुहुन्छ, मम्मीको लागि सबै संसार नै मै हो, मैले मम्मीको सपना पुरा गर्न सकिनँ भने, मम्मीको चाहना पुरा गर्न सकिनँ भने सायद होइन मैले केही दिन सकिनँ भने मम्मीले के गर्नुहुन्छ होला भन्ने खालको हुन्छ।
त्यो चाहिँ एकदम धेरै हुन्छ, किनभने मम्मीले जस मलाई थाहा छ कि मम्मीले कति दुःख उठाउनु भएको छ। एज अ सिङ्गल वुमन 3-4 जना छोराछोरीलाई एक्लैले हुर्काउनु त्यो सानो कुरा थिएन मेरो मम्मीको लागि। सो उहाँले जति जेसुकै जति दुःख गरे पनि कसैले पनि अब उहाँले कहिले सुख पाए जस्तो मलाई लाग्दैन। उहाँले आफ्नो इच्छाहरू मारेर सधैँ हाम्रो इच्छाहरू पुरा गर्नुभयो। सो मलाई चाहिँ उहाँलाई खुसी यति दिनु मन लागेछ कि उहाँको हरेक इच्छा मैले पुरा गर्न सकोस्। सो पहिला चाहिँ मैले सकेन, पहिला मैले सकिनँ होला, आफ्नो केही कमजोरीहरूले गर्दा। तर अब चाहिँ मलाई जब यो नेपाल आइडलमा म आएँ, जब उहाँको आशा थियो म अझै माथि पुग्ने पुग्छ भन्ने मम्मीलाई धेरै आशा पनि थियो। जुन दिन म एलिमिनेट भएको दिन थियो त्यो दिन मैले फर्स्टमा मम्मीलाई कल गरेर भन्दाखेरि मम्मीले विश्वासै गरिराख्नु भएको थिएन कि म आउट भएँ भनेर। अनि मलाई चाहिँ एकदम दुःख लाग्यो कि उहाँको आशा मैले एकदम तोडेँ जस्तो लाग्यो कि उहाँले अझै माथिसम्म हेर्ने इच्छा थियो, उहाँको कति धेरै सपना थियो मसँग लिएर, जुन रेस्पोन्सिबिलिटी मम्मीले मलाई दिनुभएको थियो मैले त्यो पुरा गर्न सकिनँ जस्तो लागेको थियो मलाई। तर जब फेरि उहाँले आफैले भन्नुभयो कि छोरी हाम्रो लागि नेपाल आइडल तिमी भइसक्यो, अब टेन्सन नलिनु, अब धेरै अपर्च्युनिटी आउँछ, हामीलाई थाहा छ तिमीलाई बाहिर मान्छे सबैजनाले चिनिसक्नु भएको छ, सो अब चाहिँ नडराउनु, म धेरै खुसी छु भन्नुभयो। सो यति सुनेपछि चाहिँ मलाई यति प्राउड फिल भयो कि मम्मीलाई म प्रति यति प्राउड भइसकेको छ, अब म किन डराउनु। सो नेपाल आइडलको जर्नी मात्रै सकेको मेरो। सो मेरो मम्मीको लागि पनि म यही भन्छु कि मेरो मम्मीलाई सधैँभरि सपोर्ट गर्नको लागि अब चाहिँ म क्यापेबल छु जस्तो लाग्छ मलाई। सबै खुसी मैले मम्मीलाई दिन सक्छु जस्तो लाग्छ।
आफूलाई जन्म दिएर हुर्काएर यत्रो बनाउने मम्मीको कुन चाहिँ कुराले चाहिँ हृदयमा छुन्छ?
जस उहाँले कहिले नै हार मान्नुहुन्न, त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ उहाँको। जस उहाँले चाहिँ एक्लो हुँदाखेरि पनि कहिले आफू कमजोर भएर देखाउनु भएन, सबैसँग लड्नुभयो। अनि as a perfect woman, as a perfect woman, as a perfect mother सबै उहाँ चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने उहाँले यति धेरै सङ्घर्ष गर्नुभएको छ कि उहाँले जस्तो दुःख चाहिँ सायद मलाई नै परेको भए म खट्न सक्थेन होला जस्तो लाग्छ मलाई। सो उहाँलाई चाहिँ म सेलिब्रेट गर्छु मेरो मम्मीको लागि चाहिँ।
नेपाल आइडल सिजन 2 मा टप 7 सम्म पुग्ने निलिमा थापा मगरको धेरै फ्यान फलोवर्सहरू छन्। तीमध्ये कसैलाई ठ्याक्क याद गर्ने खालको त्यस्तो इन्भाइरोमेन्ट बन्यो कि त्यस्तो fan, crazy fan?
Crazy fan भन्नुपर्दा नि धेरैजना हुनुहुन्छ, उहाँहरूले एकदम धेरै सपोर्ट गर्नुहुन्छ मलाई। सो क्रेजी फ्यान भन्दा नि एउटा बहिनी चाहिँ एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ मलाई इन्स्टाग्राममा धेरै म्यासेज पठाइरहेको हुन्छ अनि एकदम धेरै मेरो लागि यतिजनासँग झगडा गर्नुहुन्छ उहाँले। अनि जो जोसँग झगडा गर्नुहुन्छ सबै स्क्रिनसट गर्दै पठाउँदै गर्छ मलाई। अनि त्यसपछि यदि मैले उहाँको म्यासेज हेरिनँ भने चाहिँ उसले चाहिँ एकदम रिसाउँछ। अनि रिसाएर ल ल अबदेखि ल म म्यासेज पनि गर्दिनँ हजुरलाई, तपाईँले मेरो म्यासेज पनि कमसेकम म्यासेज हेरेपछि रिप्लाई त गर्नुपर्छ भन्नु। उसले चाहिँ जहिले पनि यही हुन्छ उसको कुरा चाहिँ। अनि दिदी म फोन गर्छु, अनि उसलाई चाहिँ कस्तो लाग्छ चाहिँ उसको साथीहरूले चाहिँ म उसँग बोल्छु भनेर बिलिभ नगर्दो रहेछ। त्यो बहिनीको नाम चाहिँ सुदीक्षा नेउपाने हो। सो उसले चाहिँ यति धेरै सपोर्ट गर्छ नि, जहिले पनि जोसँग पनि यति झगडा हुँदो रहेछ उसको मेरो लागि। अनि कसैले मेरो बारेमा अलिकति नराम्रो भनेपछि उसलाई यति धेरै रिस उठ्दो रहेछ। अनि उसले चाहिँ यति धेरै झगडा गर्ने झगडा गर्छ गर्छ अनि सबै स्क्रिनसट गर्दै मलाई पठाउँदै गर्छ। अनि दिदी मैले आज यस्तो गरेँ नि, उसलाई यस्तो भनेँ मैले भन्छ। अनि मैले पनि उसलाई एज अ बहिनीको रूपमा फ्यान भन्दा पनि उसले चाहिँ धेरै सपोर्ट गर्छ। मलाई थाहा छ कि उसले एकदम सपोर्ट गर्छ मलाई चाहिँ। र कहिलेकाहीँ मैले उसको म्यासेजहरू रिप्लाई नगर्दा चाहिँ अलिक बढी रिसाइरहेको हुन्छ ऊ चाहिँ। अनि यति धेरै म्यासेज चाहिँ उसको 14-15वटा हुन्छ, एकैचोटि पुरै म्यासेज हुन्छ, त्यो हेरेर सबै पढेर सबैको रिप्लाई दिएन भने चाहिँ ऊ चाहिँ एकदम रिसाउँछ।
ओके, अब अर्को क्वेसन। लेडिज त्यसैमाथि पनि ट्यालेन्ट, सुमधुर स्वरकी धनी होइन, कर्णप्रिय अनि सुमधुर स्वर छ, कोही त्यस्तो व्यक्ति भेटियो कि भेटिएन यो सिजनमा, यो वातावरणमा र यो अवस्थामा कि I love you Nilima, please म तिमीलाई माया गर्छु भन्ने भेटियो कि भेटिएन?
त्यस्तो मलाई क्वेसनै राम्रो छैन, त्यस्तो प्रपोज गर्ने त्यस्तो म छैन।
यस, होइन होला, तर कोही न कोही हुन्छ नि यत्रो धेरै फ्यानहरूमा एउटाले हुन्छ नि यस्तो भनेर होइन प्लिज म तिमीलाई माया गर्छु होइन भन्ने खालको भयो कि भएन? त्यस्तो आयो कि आएन प्रपोज?
हाम्रो कन्टेस्टेन्ट बिचमा त होइन,
होइन।
त्यो फ्यान्सहरूमा चाहिँ अब धेरैजनाले भनिरहेको हुन्छ। सो अनि जस सबैजनालाई अलर्ट चाहिँ हुनुहुन्छ सबैजना कि मेरो फियन्से छ भनेर। सो धेरैजनाले I love you भन्ने चाहिँ रहेको हुन्छ। अब कसैजनाले चाहिँ एक दुईजनाले चाहिँ कसैले चाहिँ अब प्लिज तपाईँको फियन्सेले छोड्यो भने चाहिँ मसँग बिहा गर्नुहुन्छ भन्नु जस्तो चाहिँ भन्नुहुन्छ। सो सबैले के भने मलाई हजुर एकदम इनोसेन्ट लाग्छ अनि त्यो हजुरको व्यवहारहरू मलाई एकदम राम्रो लाग्छ। सो प्लिज हजुरलाई लाइफमा के घटी कमी भयो भने प्लिज मलाई सम्झिनु, म हजुरलाई धेरै माया गर्छु, त्यतिसम्म चाहिँ भन्नुभएको छ।
यहाँले त्यसको रिप्लाई चाहिँ के गर्नुहुन्छ?
अब मैले जस्ट अब उहाँहरूलाई अब केही नेगेटिभली त्यस्तो चाहिँ के भनेको छैन। जस्ट मैले हजुरहरूलाई thank you so much, हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, धेरै खुसी लाग्यो भन्छु। अनि उहाँहरू त्यही
त्यसैमा चाहिँ सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट हुन्छ। कोही कोही चाहिँ अब रिप्लाई दिएपछि आमा आमा सपना हो यो भन्नुहुन्छ। अनि जस खुसी लाग्छ उहाँहरू यति धेरै माया गर्दाखेरि, जस मेरो एउटा रिप्लाई पाउँदा उहाँहरू यति खुसी हुँदा मलाई एकदम गर्व फिल लाग्छ कि मैले यतिसम्म इज्जत, मैले यति धेरै माया पाउन सफल भएको रहेछु म जस्तो लाग्छ मलाई। जब उहाँहरू चाहिँ जस हिजो पनि मैले इन्स्टामा एकजना भाइलाई भेटेको थिएँ, अनि उहाँले चाहिँ मलाई पहिलाबाट म्यासेज पठाइराख्नु भएको रहेछ, तर पहिला म बिजी भएको कारणले गर्दा म उहाँलाई रिप्लाई गर्न सकिरहेको थिइनँ। एक्कासी उहाँले म्यासेज गर्नुभयो, मैले रिप्लाई गरेँ। उहाँलाई चाहिँ के भन्नुभयो भने उहाँले ला तपाईँ साँच्चै मलाई रिप्लाई गर्नुभयो हो भने तपाईँ निलिमा दिदी नै हो नि भनेको थियो। अनि मैले हो हो भनेर भनेपछि चाहिँ अनि ला आज त मैले सपना लाइफको सबभन्दा बेस्ट डे हो आज मेरो भन्दा चाहिँ मलाई एकदम खुसी लागेको थियो।
ओके, अब एकदम नढाँटिकन आत्मा साँची राखेर भन्नुपर्ने कुरा, यो दौडानमा नेपाल आइडल सिजन 2 को दौडानमा जति पनि प्रतिस्पर्धी भए त्यो प्रतिस्पर्धीमध्ये कसैले चाहिँ लभ प्रपोज गर्यो कि गरेन निलिमालाई?
के भन्ने, हामी एउटा फ्यामिलीमा बसेको भएर त्यस्तो चाहिँ गरेँ। सबैजना साथी सबैजना एउटा हाम्रो चाहिँ जस दाजुभाइ दिदीबहिनी त्यस्तो भएको कारणले गर्दा सायद एउटै ठाउँ बसेको भएर होला, त्यस्तो चाहिँ हाम्रो कहिले पनि भएन।
सबभन्दा धेरै प्रतिस्पर्धीहरूमा अहिलेसम्म तपाईँ टप 7सम्म पुगन्जेरीसम्ममा सबभन्दा मनपर्ने प्रतिस्पर्धी साथी
अब फिमेल एउटा मात्रै छ। सो मलाई चाहिँ अब अस्मिता धेरै राम्रो लाग्यो मलाई। जब मैले उसलाई मैले चाहिँ सायद टप 20सम्म पनि उसलाई राम्रोसँग चिनिरहेको थिएन, किनभने हामी एकदम धेरैजना थियौँ अनि एकदम धेरैजना हुँदाखेरि चाहिँ अब जस्तो बोलचाली हाम्रो थिएन। अनि त्यही माथि म चाहिँ एकदम रिजर्भ थियो अरे, अनि कसैसँग नबोलिने हिना भएपछि पुग्थ्यो मलाई। सो त्यो कारणले गर्दा म उसलाई चाहिँ चिनेको थिएन मैले। जब हाम्रो रुम चाहिँ घट्दै घट्दै गयो, सबै हाम्रो नम्बरहरू सबै घट्दै जाँदाखेरि चाहिँ जब हाम्रो रुम अपोजिट हुँदाखेरि चाहिँ बल्ल बिस्तारै बिस्तारै बोल्दै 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 जाँदा म धेरै बिरामी हुँदाखेरि चाहिँ उसले एज अ नर्स, ऊ नर्सिङ गरेको भएर जस उसले चाहिँ as a nurse, as a friend, as a family member उसले मेरो यति धेरै केयर गर्यो। सो मलाई यति राम्रो लाग्यो उसको बानी बेहोराहरू अनि उसको जुन बिहेभियर्सहरू हुन्छ अरूलाई ट्रिट गर्ने, मलाई एकदम राम्रो लाग्यो। उसलाई यति कम्फोर्टेबल फिल गराउँछ, उसले यति कम्फोर्टेबल फिल गराउँछ सबैजनालाई कि हामीले आफ्नो कुरा सबै सेयर गर्न एकदम सजिलैले सेयर गर्न सक्ने जस्तो उसले चाहिँ त्यो इन्भाइरोमेन्ट बनाइदिन्छ।
बनाइदिन्छ।
So now she is my best friend. अहिले यहाँ हुँदा चाहिँ हामी चाहिँ एकदम रमाइलो गर्ने, जस मलाई चाहिँ एकदम दुःख एलिमिनेट हुँदाखेरि आफू एलिमिनेट हुनुको दुःखभन्दा जस अस्मितालाई यहाँ एक्लै छोडेर जाँदैछु यो दुःख धेरै लागेको थियो। किनभने बिहानबाटै मैले कुरा चाहिँ मेरो दिमागमा यही खेलिरहेको थियो कि आज एलिमिनेट को हुने हो, तर हेर न अस्मिता, हामी दुईजनामा एकजना जो आउट भए पनि हेर, म आउट भयो भने त तिमी कस्तो एक्लै हुन्छौ, मेरो मुखबाट यही निस्केको थियो। अनि अस्मिताले चाहिँ सोचिरह्यो उसले के भनिरहेको छ, उसले नबुझेको रहेछ सुरुमा। अनि पछि चाहिँ मैले पनि एकदम लामो थिङ्किङ गरेर भनिरहेको थिएँ, एकदम सिरियस मुडमा भनिरहेको थिएँ एलिमिनेट हुने दिनमा। अनि उसलाई चाहिँ त्यो कुरा पछि जब म एलिमिनेट हुँदा उसलाई धेरै याद आएछ। सो अब मलाई पनि एकदम दुःख लाग्छ कि उसलाई अब यहाँ एक्लै छोडेर जाँदा मलाई धेरै कस्तो एकदम दुःख लाग्थ्यो कि हामीले यति धेरै रमाइलो टाइमहरू स्पेन्ड गरेको छ एकअर्कासँग।
दुःख लाग्दो भयो
हामी दुईजना भएपछि हामी कोठा थुनेर नाचेको नै छ, हाँसेको नै छ, एकअर्कासँग सबै कुराहरू सेयर गरेको छ। सो अब उसले चाहिँ कसलाई भन्छ होला उसलाई नरमाइलो लाग्दाखेरि उसले एकचोटि चाहिँ के कुरा सेयर गरेको थियो भने म हस्पिटल एडमिट हुँदाखेरि खाना खाँदा एक्लै भएछ र अनि खाना खाँदै एक्लै हुँदा ऊ चाहिँ अरूहरूले चाहिँ ऊ खाना खाइसक्यो भन्ने सोचेको रहेछ। सधैँ चाहिँ सबैजनाले हामीलाई बोलाउने, त्यो दिन चाहिँ ऊ एक्लै थियो, त्यही माथि अरूले चाहिँ उसलाई बोलाउन बिर्सेको रहेछ, मिन्स सबैजना यहाँ आइसकेर उसले खाएर गइसक्यो होला भनेर सोचेर पछि चाहिँ उसलाई चाहिँ एकदम नरमाइलो लागेछ कि कसैले पनि बोलाएन भनेर ऊ चाहिँ एक्लै बसेर तिमी नहुँदा म एकदम एक्लै भएको थिएँ, खाना खाँदै खाँदै एक्लै म भन्दाखेरि चाहिँ मलाई एकदम नरमाइलो लाग्यो। अनि अहिले पनि त्यही कुराहरू याद आउँछ कि अब कुनै बेला मलाई यति एक्लै होला, अब पहिला म हुँदा त उसले सेयर गर्थ्यो, म एक्लै फिल हुँदा मैले उसलाई सेयर गर्थेँ, अब चाहिँ कसलाई सेयर गर्छ उसले जस्तो लाग्छ मलाई चाहिँ।
भन्ने। ओके, अब एकदम आत्मदेखि यहाँको आत्ममूल्याङ्कन निलिमा थापा मगरको जर्जिङ होइन भयो भने अब बाँकी रहेका मध्ये को चाहिँ नेपाल आइडल होला?
अब फिमेल कन्टेस्टेन्ट भएको कारणले गर्दाखेरि मलाई चाहिँ अब फिमेलले जस इन्दिरा म्यामको ड्रिम, सबैजनाको ड्रिम सिजन 2मा फिमेलै भइदियोस् भन्ने छ। सो मलाई पनि लाग्छ कि अब फिमेलै भएको म पनि धेरै हेर्न चाहन्छु। सो अब बुझिहाल्नु अस्मिता।
अस्मिता भइदिए हुन्थ्यो, नेपाल आइडल अस्मिता हुन्छ भन्ने आश भनौँ न, भइदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर, अब female as a female contestant अब हाम्रो फिमेलको इज्जत धानिदिने भनेको अब अस्मिता मात्रै छ। सो सबैजनाले के भन्यो भने म्युजिक, मलाई हिजो क्वेसन पनि सोधेको थियो कि किन फिमेलहरू चाहिँ पछाडि परिरहेको छ, यस्तो कम्पिटिसनमा किन फिमेलहरू कम हुँदै जान्छ। अब जस त्यो भनेको सायद मलाई हजुरहरूको सपोर्टै कम भएर होला जस्तो लाग्छ मलाई, किनभने फिमेललाई अलिक कमै सपोर्ट आइरहेको हुन्छ। सो प्लिज फिमेल भनेर हामीलाई चाहिँ पछाडि नतान्नु होला। हामी पनि जस्तो मेलले गर्न सक्छ हामी उत्तिकै सेम हामीले पनि गर्न सक्छौँ।
गर्न सक्छौँ, अगाडि गर्न सक्छौँ।
सो हामीलाई पनि एउटा चान्स हजुरहरूले दिनुभयो भने हामी त्यो प्रुभ गर्न सक्छौँ। त्यही भएर अब जस्ट हामीलाई पनि वान चान्स हजुरहरूले दिनुभयो भने सायद हामी पनि यसरी नै जस्तो मेल सिङ्गरहरूको नम्बर धेरै छ, त्यसरी अब फिमेल सिङ्गरको नम्बर पनि कम चाहिँ छैन बाहिर। जस्ट कम्पिटिसनमा हामी कमजोर भएर निस्कियो भनेको त्यो सपोर्टको कारणले नै हो जस्तो लाग्छ।
ओके, भनेपछि निलिमा थापा मगर आउट हुनुमा पनि साँच्चै भन्ने हो भने धेरै सपोर्टहरू भनौँ न, बढी सपोर्टहरू चाहिँ फिमेललाई नहुने मेललाई हुने कारणले पनि निलिमालाई पनि भोटिङ कम भएकै कारणले हो होइन त?
म त्यो चाहिँ भन्दिनँ फेरि, because मलाई एकचोटि पनि डेन्जर जोनमा नपारिकन मेरो दर्शकहरूले मलाई सधैँभरि माया गरिदिनु भयो, यति अपार माया गरिदिनु भयो कि म एकचोटि पनि डेन्जर जोनमा परिनँ।
ओके, अकस्मात टप 7मा आउँदाखेरि आउट हुनुको पछाडि डेन्जर जोनमा पनि नपरेको निलिमा होइन, जे पनि राम्रो सपोर्ट पाएको है, दर्शक श्रोताले साँच्चै भन्यो भने निलिमा थापा मगरको स्वरलाई छुट्टै तरिकाले माया गर्छन्, अझै धेरै माया गर्छन्, किनभने त्यहाँ त्यो स्वरमा साँच्चै नै एउटा जादु छ होइन। त्यस्तो निलिमा कसरी आउट भयो?
जस म आउट हुनुको कारणमा चाहिँ जस हजुरहरूलाई नै थाहा छ कि गएको लगायत एउटा एपिसोडमा मैले पर्फर्म गर्नै सकेको थिएन आफ्नो हेल्थको कारणले गर्दा। सो म चाहिँ न जजेसलाई पनि दोष दिन चाहन्न, न त मेरो दर्शकहरूलाई दोष दिन चाहन्छु। उहाँहरूको सपोर्ट, जजेसहरूको माया अनि उहाँहरूको जुन हाम्रो केयर थियो, हाम्रो जजेसहरूले हामीलाई गर्नुभएको केयर सपोर्ट प्लस मेरो दर्शकहरूले गर्नुभएको माया सपोर्ट सबै चाहिँ एकदम धेरै नै थियो। सायद ममा नै कमजोरी थियो कि बिचमा आएर मैले आफ्नो हेल्थको कारणले गर्दा जुन लेभलको पर्फर्मेन्स मैले दिनुपर्ने थियो त्यो दिन सकिनँ जस्तो मलाई आफैलाई फिल भएको थियो। सो कुनै एपिसोड छुट्दाखेरि सायद दर्शकहरूले मलाई हेर्न नपाउँदा उहाँहरूलाई पनि धेरै नरमाइलो लागेको थियो होला। मलाई त्यो मैले आफैले पनि फिल गरेको थिएँ। सो मैले चाहिँ आफ्नो हेल्थलाई नै बिचमा मेरो हेल्थले मलाई साथ नदिएको कारण जस्तो लाग्छ।
ओके, अब आउट भइसकेपछिको अवस्था अलिक फ्री अवस्था होइन, अलिक धेरै चाहिँ नि कसरत गर्नुपर्ने, स्ट्रगल हुन्छ नि यो पिरियडमा यहाँहरूभित्र होइन? निलिमा अब गीत रेकर्ड गर्नुपर्छ, मेरो गीत गाउनुहोस्, मेरो सङ्गीतमा गाउनुहोस् भन्नेहरू कति भेट्नु भएको छ?
मैले अब जस्ट भन्न चाहिँ अब उहाँहरूले एकदम धेरैजनाले welcome गर्नुभएको छ। उहाँहरूको कम्पोजको गीत गाइदिनु मन अब गाइदिनु पऱ्यो है बहिनी भनेर मलाई कल्सहरू धेरै आएको छ। सो उहाँहरूलाई म हृदयदेखि नै thank you so much भन्न चाहन्छु कि उहाँहरूले मलाई त्यो काबिल सोच्नुभयो, उहाँहरूको कम्पोजमा गीतहरू गाउन सक्ने काबिल मलाई सोचिदिनु भयो, त्यसको लागि म thank you so much भन्न चाहन्छु उहाँहरूलाई। सो एल्बमहरू त अब एल्बमहरूको अफरहरू चाहिँ मलाई आइरहेको नै छ, जस्ट जज गर्दै।
ओके, जे होस् गीतहरू हेरेर कस्तो गीत गाउँदा ठिक हुन्छ, निलिमाले दर्शकहरूलाई कस्तो गीत दियो भने दर्शकहरूप्रति निलिमाले न्याय गर्छ, त्यस्तो गीतहरू मात्रै गाउनुहुन्छ होइन त?
हजुर, म चाहिँ फर्स्टमा चाहिँ आफ्नै जर्नलको जुन भोइसले मेरो जुन मलाई उहाँहरूले माया गरिदिनु भयो, उहाँहरूको मन छुने भोइस, त्यो भोइसमा मैले गीत गाउन पाएँ भने चाहिँ मैले सायद उहाँहरूलाई न्याय गर्छु जस्तो लाग्छ मलाई।
ओके, अब उहाँहरूलाई न्याय गर्ने र यहाँले नेपाल आइडलबाट न्याय गरेको दर्शकहरूले सबैभन्दा मन पराएको गीत सुनाइदिनुहोस् न।
जस त्यो चाहिँ मेरो अडिसनकै गीत थियो। उहाँहरूले यति धेरै माया गरिदिनु भयो त्यो अडिसनको गीतलाई, जुन अडिसनको गीतको कारणले म आज नेपाल आइडलको one and only female golden mic holder को पद मैले पाएको थिएँ। सो त्यही गीत नै सुनाउन चाहन्छु। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। मन। Thank you.
त्यो घाँटीमा भाइब्रेसन हुने केही चिज राख्नु भएको छ कि क्या?
त्यस्तो लाग्छ।
तपाईँ यसरी नर्मल्ली हामीसँग बोल्दाखेरिको जुन खालको भोइस छ, जुन खालको शैली छ, त्यो गाउँदाखेरि त्योभन्दा डिफ्रेन्ट एउटा कतै स्वर्गबाट आएर फुत्त यहाँ एकैचोटि आयो जस्तो खालको कसरी कसरी आउँछ भनिदिनुहोस् न।
खै मलाई पनि थाहा छैन। अब जस्ट सायद त्यो रियाजले नै होला, रियाजको कारण अब जुन मैले गीत गाउनु बोल्दाखेरि चाहिँ अब जस्ट मेरो भोइस चाहिँ सानोदेखि यस्तै थियो, अब मसिनो बोल्थेँ मैले। अनि जस्ट गाउने बेलामा चाहिँ अब यहाँबाट कहाँबाट भोइस आउँछ, रियाजको कारणले गर्दा अब त्यो भोइस ममा आएको छ।
ओके, यो सिजनमा आइसकेपछि जति पनि गीत गाउनुभयो नि, अनि अरू साथीहरूले पनि गीत गाए, त्यो साथीले गायो यो गीत, यो गीत मैले गाउन पाएको भए अथवा यो सिजनभरिमा सबभन्दा मन परेको आफूले गाउँदाखेरि मनपर्ने गीत चाहिँ गाइदिनुहोस् न एउटा।
मैले गाएको कि अरूले गाएको?
यहाँले गाएको अथवा अरूले गाएको आफूलाई मन परेको चाहेको त्यस्तो पनि छ भने।
जस्ट मलाई चाहिँ म्युजिसियन दाइ हरि दाइ हुनुहुन्छ, उहाँले चाहिँ मलाई पानीको फोका भन्ने गीत मलाई पहिल्यैदेखि गाउन भनिराख्नु भएको थियो। सो पछि अस्मिताले गायो, मलाई उसको भोइसमा यति राम्रो लागेको थियो, अनि प्लस मलाई पनि एकदम मन पर्थ्यो यो गीत। अनि मलाई पनि गाउन इच्छा थियो यो गीत, तर मैले हेल्थको कारणले गर्दा सायद त्यो लेभलको हाईमा म गाउन सक्दिनँ जस्तो भएको थियो। सो म त्यही गीत
ओके,
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति लाग्यो नजर पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया,
साँच्चै नै नचाहँदा नचाहँदै छुटेको हो कि होइन उहाँ?
हुन चाहिँ त्यही हो, किनभने मलाई यति छिटो म आउट हुन्छु भन्ने त्यो त्यस्तै थिएन, तर त्यति साह्रो अब म यति छिटो आउट हुन्छु भन्ने एक्सपेक्ट चाहिँ गरेको थिएन। तर सायद मेरो हेल्थको कारणले गर्दा त्यो भाइब्स चाहिँ आइरहेको थियो कि म नै सबभन्दा कमजोरी भइरहेको छु जस्तो फिल भइरहेको थियो।
जीवनमा सबैभन्दा मन परेको, आफूले आफ्नै लागि लेखिएको हो कि जस्तो आफूले गाउन सकेको गीत चाहिँ कुन हो, सुनाइदिनुहोस् न।
प्रयास। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, न मित्रताको हात अघि बढाइ हिँडेथ्यौ, खुसीको पल ती पलमै विलिन भयो। प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मारेर।
माया गरेको, प्रेम गरेको यो संसारमा सबैभन्दा पहिला रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
माया गरेको प्रेम गरेको संसारमा कसलाई बुझेन।
यहाँले संसारमा एउटा मात्रै व्यक्तिलाई रोज, तेरो साथमा एउटा मात्रै व्यक्ति पाउनेछस् भनेर भगवान्ले आएर वाणी गर्नुभयो, आकाशवाणी गर्नुभयो भगवान्ले भने कसलाई रोज्नुहुन्छ?
अब एकजनालाई रोज्नु म सक्दै सक्दिनँ, किनभने अब फर्स्ट म मम्मीलाई नै रोज्छु, अनि त्यसपछि मलाई सबैजनाको माया लाग्छ। जस्तो मेरो दुईजना भाइ छ, उनीहरूलाई म कसरी बिर्सिनु, उनीहरूलाई पनि रोज्छु।
तपाईँले त्यो त सबैलाई रोज्नुहुन्छ, त्यो सबैलाई थाहा छ नि, तर एकजना भन्दै रोज्न नपाउँदाखेरि त होइन, जस्तो तपाईँको लागि विकल्प एउटा मात्र छ, एउटा मात्र रोज्नुपर्छ भन्ने अवस्थामा आएर मैले सबैलाई रोज्छु भन्न त पाइएन, एउटैलाई रोज्नु पऱ्यो नि त।
त्यो चाहिँ म सायद त्यो बेला चाहिँ मैले कसैलाई के गर्नु भन्न सक्छु जस्तो लाग्दैन।
ओके ओके, ठिक छ। अब दर्शकहरूको लागि, श्रोताहरूको लागि, मेरो लागि होइन, अनि उहाँको लागि, सबैको लागि एउटा गीत सुनाइदिनुहोस्।
जस उहाँ सबैजनालाई म चाहिँ यो गीत किन सुनाउन चाहन्छु भने यो कौडा गीत मलाई पनि आफैलाई मैले जब यो स्टेजमा पर्फर्म गर्दा म आफै यति रमाएको थिएँ म यो गीतमा। सो म चाहिँ मैले जुन नेपाल आइडलमा कौडा सङ पर्फर्म गरेको थिएँ त्यही सँग सबैजनालाई डेडिकेट गर्न चाहन्छु। हो माया चञ्चले रहेछ तिम्रो तो बानी, लैदेऊ माया तिमीले कलेजी छेउ खानी। हो माया चञ्चले रहेछ तिम्रो तो बानी।
वाह, यत्रो वर्षसम्म होइन, स्कुल, कलेज, आइटिएल प्रोग्राम, पर्फर्मेन्स होइन, विभिन्न ठाउँमा ठोकिनु भएको छ, हिँड्नु भएको छ नि, यहाँको नजरले देखेको सबभन्दा चञ्चले टाइपको मान्छे चाहिँ कसलाई पाउनु?
चञ्चले टाइप कसलाई?
कोही
चञ्चले सायद म आफै।
आफैलाई?
जस पहिला चाहिँ म सानोमा अलिकति सानो, पछि जब मैले आफ्नो रेस्पोन्सिबिलिटीहरू बुझेँ त्यसपछि बल्ल म एकदम सिरियस हुन, रिजर्भ त पहिल्यैदेखि थिएँ, तर जोसँग म मिल्छु उहाँहरूसँग चाहिँ म यति खुलेर बोल्छु, यति खुलेर चलिरहेको हुन्छु, एकदम कमेडीहरू गरिरहेको हुन्छु। सो उहाँहरूले मात्रै जो मेरो एकदम क्लोज हुनुहुन्छ उहाँहरूले मात्रै मलाई अब ऊ चाहिँ यति हाँसो पनि गर्छ, जस मलाई हाँस्न पाएपछि फेरि केही पनि नचाहिने, फेरि नचिनेको अगाडि फेरि जति हँसाए पनि हाँस्न लाग्दैन। अनि आफू आफ्नो मान्छे ठानिसकेपछि चाहिँ मैले चाहिँ उहाँहरूसँग रमाइलो गर्न, उहाँहरूलाई हँसाउन चाहिँ म पछि पर्छु जस्तो लाग्छ, कहिले पनि पर्दैन।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ। आदरणीय दर्शक श्रोताहरूलाई निलिमा थापा मगरले के सन्देश दिन चाहन्छ?
फर्स्ट अफ अल चाहिँ म उहाँ सबैजनालाई नमस्ते अनि thank you so much. हजुरहरूले यति धेरै माया, अपार माया मलाई गरिदिनु भयो, जुन मायाको कारण म आज यहाँसम्म आफ्नो लाइफको यो जर्नीमा, नेपाल आइडलको जर्नीमा यहाँसम्म पुगेँ, त्यो मेरो लागि ठुलो अचिभमेन्ट थियो। सो हृदयदेखि नै हजुरहरू सबैजनालाई thank you भन्न चाहन्छु। प्लस उहाँहरू सबैजना निराशा हुनुहुन्छ, जुन एक्सपेक्टेसन उहाँहरूले मसँग राख्नु भएको थियो त्यो एक्सपेक्टेसन मैले पुरा गर्न सकिनँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। तर उहाँहरूलाई ममा भएको आशा चाहिँ नहार्नु, निराशा नहुनु भन्न चाहन्छु, किनभने मेरो यो आइडलको जर्नीबाट चाहिँ मैले हारेर चाहिँ गएको छैन, किनभने टप 7मा आउनु नै एउटा टाइटल जितेर गए जस्तो मलाई लाग्छ। सो म चाहिँ विनर, एज अ विनर आफूलाई ठानेको छु। प्लस जुन समिति सङ्गठनहरू मेरो लागि भएको थियो, मेरो म्युजिक क्लासको, मेरो म्युजिक स्कुलद्वारा मेरो गुरुहरू सबैजना, मेरो दाई, मेरो फियान्सीसहित सबैजना, मेरो फ्यामिली सबैजना मेरो लागि खट्नुभयो। मगरसँग सबैजना उहाँहरूलाई म आफ्नो खुला हृदयदेखि पनि उहाँहरूलाई thank you भन्न चाहन्छु। अझै पनि उहाँहरूको यस्तै साथ, माया अनि सपोर्ट मलाई धेरै खाँचो छ, किनभने अब मेरो रियल लाइफ म्युजिकल जर्नी चाहिँ अब बल्ल स्टार्ट भएको छ। सो हजुरहरूको माया सधैँभरि, हजुरहरूको आशीर्वाद चाहिँ मसँग यत्तिकै भइरहेको होस् भन्ने चाहन्छु।
धेरै धेरै धन्यवाद हामीसँग यो समय उपलब्ध गराएर आफ्नो विचारहरू प्रस्तुत गर्ने गराउने मौका दिनुभयो र यहाँको यथार्थ कुराहरूलाई चाहिँ हामीले प्रसारण गर्ने पाउने अवसर दिनुभयो। त्यसको लागि निलिमा थापा मगरलाई हृदयदेखि धन्यवाद छ।
Thank you so much. म पनि हजुरहरूलाई thank you भन्न चाहन्छु।
कार्यक्रम भेटघाटको आजको बसाइमा नेपाल आइडल सिजन 2 की टप 7 सम्म पुगेर आउट भएकी निलिमा थापा मगरसँगको यो कुराकानी हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि हाम्रो च्यानल lightnepal.com like, comment अनि सब्सक्राइब गर्नुपर्नेछ। आजलाई भने कार्यक्रम भेटघाटको यो रमाइलो बसाइबाट म कार्यक्रम सञ्चालक शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।